स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले अल्जेब्रिक फ्र्याक्सनको केही क्वेसनहरू डिस्कस गऱ्यौँ। फेरि पनि हामी अल्जेब्रिक फ्र्याक्सनको क्वेसनहरू डिस्कस गर्नेछौँ। जस्तै मैले एउटा क्वेसन लगेको छु तपाईहरुलाई। यस्तो टाइपको क्वेसनहरू भनेको लगभग लङ क्वेसनमा सोधिन्छ। यस्तो टाइपको क्वेसनहरू लङ क्वेसनमा सोध्न सकिने टाइपको क्वेसन हो यो भनेको। अब यो क्वेसन पनि त्यस्तो गाह्रो चाहिँ छैन, तर ध्यान दिएर चाहिँ गर्नुपर्ने हुन्छ। जस्तै अब हामी फर्स्टमा एलसिएम लिन्छौँ हैन। फर्स्टमा एलसिएम लिनुभन्दा पहिला एउटा काम गर्न सकिन्छ यसमा। जस्तै P minus Q, P minus R छ यसमा, अनि Q minus R छ, ठिक छ, Q minus P छ, R minus P छ र R minus Q छ। अब हामीहरू यो दुईटा टर्मलाई चेन्ज गरेर P minus R र Q minus R बनाउन सक्छौँ। यहाँ छ P minus R, यहाँ छ Q minus R। हामीहरूलाई थोरै भए पनि सजिलो अवश्य नै हुन्छ। र त्यसपछि यो टर्मलाई पनि हामी Q minus P लाई P minus Q बनाउन सक्छौँ। त्यसले गर्दा योसँग कमन हुन जान्छ र हामीहरूलाई एलसिएम लिन अझै सजिलो पर्छ। एलसिएम नलिएर यो सबैबाट एलसिएम लिँदा धेरै ठुलो टर्म आउन जान्छ। त्यसरी गर्दा पनि हुन्छ, तर त्यो धेरै लामो र धेरै मेसी हुन जान्छ। त्यही भएर त्यस्तोमा चाहिँ अझ धेरै मिस्टेक हुनेहरू चान्सेस धेरै हुन्छ। त्यही भएर जति सकिन्छ आफूलाई इजी बनाउन कोसिस गर्ने है। जस्तै हामीहरूले यहाँ गर्दैछौँ, जस्तै x plus y, यसमा त केही कुरा पनि चेन्ज गर्नुपर्ने छैन, यसलाई यत्तिकै लेखिदिउँ। P minus Q र P minus R plus x plus y। जस्तै यहाँ Q minus P बाट माइनस साइन कमन लियौँ। माइनस साइन कमन लिँदा हामीहरूको भित्र हुने भयो P minus Q र Q minus R त जस्ताको त्यस्तै छ। यहाँ माइनस साइन कमन आउने भयो Q minus R र यहाँ हुने भयो हामीहरूको P minus Q। र त्यसै गरी यो लास्ट टर्ममा हामीहरू एकपटक माइनस साइन कमन लिन्छौँ हामीहरू R minus P बाट र यो हुन जान्छ हामीहरूको P minus R, माइनसको बाहिर कमन आयो। र त्यसै गरी हामी अर्कोपटक कमन लिन्छौँ R minus Q बाट र यो हुने भयो हामीहरूको Q minus R, minus फेरि माइनस बाहिर कमन आउने भयो, माइनस इन्टु माइनस हामीहरूको यहाँ प्लस हुन जाने भयो र प्लस भइसकेपछि त्यसमा plus into plus, plus divided by plus त हामीहरूको प्लस नै रहने भइहाल्यो। Then x plus y upon p minus q p minus r plus divided by minus हामीहरूको हुन जाने भयो यो माइनस, यो भयो हामीहरूको माइनस र यहाँ छ हामीहरूको x plus y upon q minus r p minus q plus x plus y p minus r अनि q minus r। अब हामीहरूले एलसिएम लिन सक्छौँ। जस्तै अब यो सबैबाट हामीहरूको एलसिएम भनेको कति आउने भयो त? हामीहरूको फर्स्ट यसमा हेर्ने हो भने p minus q p minus r, p minus q तर q minus r छैन, then यसले मल्टिप्लाई गर्नुपर्ने भयो हामीहरूको p minus q p minus r र q minus r। र यहाँ p minus r q minus r दुइटै हामीहरूसँग छ, तर यहाँ यतापट्टि भएको एउटा टर्म छैन, त्यो हो हामीहरूको p minus q। यहाँ p minus q ले न्युमेरेटर र डिनोमिनेटरमा मल्टिप्लाई गर्नुपर्ने भयो। त्यसै गरी यसमा गर्नुपर्ने भयो हामीहरूको p minus r ले न्युमेरेटर र डिनोमिनेटरलाई मल्टिप्लाई गर्नुपर्ने भयो। र त्यसै गरी यसमा गर्नुपर्ने भयो हामीहरूको q minus r ले मल्टिप्लाई गर्नुपर्ने भयो न्युमेरेटर र डिनोमिनेटरमा।
हामीहरूको एलसिएम हुने भयो P minus Q, P minus R र Q minus R, then x plus y multiplied by, यहाँ मल्टिप्लाई गर्नुपर्ने भयो हामीहरूको कुन टर्म बाँकी छ त? यसो हेर्दा P minus Q, P minus Q, P minus R, P minus R, Q minus R छैन, Q minus R minus x plus y र यहाँ माइनस साइन छ, त्यही भएर अर्को पनि ब्राकेट राख्दा राम्रो। हामीहरूको यहाँ Q minus R छ, P minus Q, P minus R ले मल्टिप्लाई गर्नुपर्ने भयो, P minus R र यहाँ bracket close plus x plus y र यहाँ मल्टिप्लाई गर्नुपर्ने भयो हामीहरूको P minus Q ले। Then हामीहरूको x ले गर्नुपर्ने भयो Q minus R र त्यसै गरी y ले Q minus R लाई माइनस, यहाँ ब्राकेट ओपन गरौँ, x ले गर्नुपर्ने भयो हामीहरूको P minus R लाई र त्यसै गरी प्लस y ले पनि गर्नुपर्ने भयो P minus R लाई, यहाँ ब्राकेट प्लस x ले P minus Q लाई र प्लस y ले P minus Q लाई। हामीहरूको एलसिएम छ P minus Q, P minus R र Q minus R। अब हामीहरू मल्टिप्लाई गरेर ब्राकेटहरू खोल्न सक्छौँ। XQ minus XR plus YQ minus YR minus XP minus XR plus YP minus YR र यहाँ हामीहरूको मल्टिप्लाई गर्दा हुने भयो XP minus XQ plus YP minus YQ। हामीहरूको एलसिएम छ P minus Q र P minus R, Q minus R। यसमा हामीहरूको XQ minus XR plus YQ minus YR minus XP minus into minus plus XR minus plus into minus minus YP plus into minus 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 plus YR plus XP minus XQ plus YP minus YQ। अब हामीहरू क्यान्सल आउट गर्न सक्छौँ यहाँ। जस्तै पहिले यहाँ एलसिएम के छ त्यो लेखिदिँदा राम्रो, P minus Q, P minus R, Q minus R। जस्तै XQ, हामीहरूको XQ यहाँ छ minus XQ plus YQ minus YQ र त्यसै गरी plus YP minus YP, XP minus XP plus XP cancel out, then minus YR plus YR plus XR minus YR। यो त हामीहरूको सबै क्यान्सल आउट भएर जेरो पो आयो। P minus Q, P minus R र Q minus R। हामीहरूको अब जेरोलाई डिभाइड गर्दा त जहिले पनि जेरो नै हुने भइहाल्यो। हामीहरूको फाइनल एन्सर जेरो रहेछ। Then एउटा अर्को क्वेसन हेरौँ है। जस्तै Ax square plus b upon 2x minus 1 plus ax square ax cube upon 1 minus 4ax square plus ax square minus b upon 2x plus 1। हामीहरूको यहाँनिर हामीहरूको छ 1 minus 4x square है, 1 minus 4x square र हामीहरूको 1 minus 4x square लाई हामी 1 minus 2x को होल स्क्वायर बनाउन सक्छौँ, जुन हामीहरूको a square minus x square जस्तो, a square minus b square जस्तो हुने भयो, जसलाई हामीहरू a plus b a minus b भनेर खोल्न सक्छौँ। Ax square plus b upon 2x minus 1 plus 4ax cube upon 1 को स्क्वायर माइनस 2x को होल स्क्वायर हुने भयो। यो भयो हामीहरूको a square minus b square जस्तो, x square minus y square, ax square minus b upon 2x plus 1, 1 plus 2x भन्दा पनि भयो त्यसलाई। अब हामीहरूको जस्तै हामीहरूको यसमा छ 2x minus 1 र यसमा छ 2x plus 1। Plus हुँदा त फरक परेन, तर माइनस हुँदा फरक पर्ने भयो। सो हामीहरूको यहाँबाट हामीहरूले यदि माइनस साइन कमन लियौँ भने, यतिबाट माइनस साइन कमन लियौँ भने हामीहरूको यो हुन जान्छ upon 2x minus 1, minus sign common लियौँ भने हामीहरूको यहाँ माइनस आउने भयो र त्यसै गरी यो हुन जाने भयो हामीहरूको 2x को होल स्क्वायर माइनस 1 को स्क्वायर। हामीहरूको यो भयो a square minus b square जस्तो plus ax square minus b upon 2x plus 1। हामीहरूको a x square minus y square को फर्मुला खोल्न सक्छौँ यहाँ, 2x minus 1 minus 4ax cube upon 2x plus 1 2x minus 1 ax square minus b upon 2x plus 1। हामीहरूको यसमा एलसिएम के हुने भयो त? एलसिएम त हामीहरूको यसमा 4x square minus 1 पो रहेछ। अब 4x square minus 1 भनेको हामीहरूको 2x plus 1 into 2x minus 1। Then हामीहरूको यसमा एलसिएम हुने भयो 2x plus 1 into 2x minus 1 भनेको एलसिएम। Then हामीहरूको यसमा छ कमी 2x plus 1 को, 2x plus 1 हामीहरूले यहाँ मल्टिप्लाई गर्नुपर्ने भयो। Then हामीहरूको यसमा केही पनि चेन्ज नहुने भयो र यहाँ छ हामीहरूको x square minus b into 2x minus 1 र अब हामीहरूले यहाँ छुट्याउन सक्छौँ मल्टिप्लाई गर्नको लागि। जस्तै ax स्क्वायरले गर्नुपर्ने भयो हामीहरूको 2x plus 1 र प्लस बीले गर्नुपर्ने भयो 2x plus 1 लाई। यसलाई हामीहरू यसरी ब्राकेटमा राख्न सक्छौँ। माइनस माइनस छ 4ax cube plus यहाँ ब्राकेट राखेर हामीहरू ax स्क्वायरले 2x minus 1 लाई मल्टिप्लाई गर्न सक्छौँ र माइनस बीले 2x minus 1 लाई यहाँ ब्राकेट खुले होल अपन हामीहरूको एलसिएम छ 2x plus 1 2x minus 1 र हामीहरूले यसलाई मल्टिप्लाई गर्दा यो हुने भयो हामीहरूको 2ax cube plus ax square plus 2xb 2bx plus b minus 4ax cube plus 2ax cube minus ax square minus 2bx Minus into minus plus b। हामीहरूको यसमा छ 2ax cube र 2ax cube जोड्दा हामीहरूको हुने भयो 4ax cube, 2x minus 1, 2ax cube 2ax cube हामीहरूको हुने भयो 4ax cube plus ax square plus ax square minus ax square cancel out, minus 2bx plus 2bx cancel out, then हामीहरूको माइनस 4ax cube त छँदैछ, plus b plus b 2b minus 4ax cube। अब हामीहरूको यो हुने भयो 4x square minus 1 र हामीहरूको 4ax cube पनि क्यान्सल आउट हुने भयो, 4ax cube 4ax cube र हामीहरूको लास्टमा बस्ने भनेको 2b upon 4ax square minus 1 भनेको हामीहरूको फाइनल एन्सर रहेछ। त्यसै गरी एउटा लास्ट इक्जाम्पल हेरौँ है, एउटा लास्ट क्वेसन हेरौँ। जस्तै हामीहरूको यहाँ छ 1 upon a square minus 5a plus 6, a square minus 5a plus 6 minus 2 upon a square minus 4a plus 3 plus 3 upon a square minus 3a plus 2। हामीहरूको यहाँ a square minus 5a plus 6 पनि फ्याक्टराइज हुन्छ, त्यसै गरी a square minus 4a plus 3 पनि फ्याक्टराइज हुन्छ र त्यसै गरी हामीहरूको a square minus 3a plus 2 पनि फ्याक्टराइज हुन्छ। यो तिनटै टर्मलाई फ्याक्टराइज गरेर गर्नुपर्ने भयो यसमा। जस्तै a square minus 5a plus 6 लाई फ्याक्टराइज गर्दा के हुने भयो त? यो हुने भयो हामीहरूको a square minus 3a minus 2a plus 2a, 3 2 जा 6 त हुन्छ, तर हामीहरूलाई प्लस 6 चाहिनेछ, प्लस 6 आउँदैन त्यसरी। Then हामीहरूले यहाँनिर राख्नुपर्ने भयो माइनस 3a अनि माइनस 2a हैन, minus 3a minus 2a plus 6 minus minus into plus हुने पनि प्लस पनि हुने भयो र 3 2 जा 6 पनि हुने भयो, प्लस 6 पनि हुने भयो र त्यसै गरी हामीहरूको minus 5 minus 3 minus 2 minus 5 पनि हुने भयो। Minus 2 upon a square minus minus 3a minus a plus 3 plus 3 upon a square minus 2a minus a plus 2। र हामीहरूले फर्स्टको यसको फर्स्ट टु टर्म्स र यसको र यसको र यसको दुईटा टर्म, यसको र यसको दुईटा टर्मबाट एउटा एउटा कमन लिनुपर्ने भयो। अब कमन लिँदा यहाँ आउने ए कमन आउने भयो, ए कमन आउँदा हामीहरूको ए स्क्वायरबाट ए बचेको छ, a minus 3 minus 2 common लिँदा ए माइनस 3 हुने भयो, minus 2 upon a common लिँदा ए माइनस 3 र माइनस कमन लिँदा a minus 3 plus 3 upon यहाँबाट ए कमन लिँदा a minus 2 then minus common लिँदा ए माइनस 2। हामीहरूको यहाँबाट फेरि हामीहरूको कमन आउने रहेछ ए माइनस 3 कमन र बाँकी के रह्यो त ए माइनस 2। त्यसै गरी यसमा पनि हामीहरूको ए माइनस 3 कमन आउने रहेछ र त्यसै गरी ए माइनस 1 बचेको छ प्लस यहाँ पनि 1 बचेको छ, a minus 2 then a minus 1 हामीहरूको बाँकी रहने भयो। अब हामीहरूको यसमा हेर्ने हो भने फर्स्ट अघि हामीहरूको एउटा क्वेसन यस्तो फर्ममा दिएको थियो। अहिलेको क्वेसन हामीहरूले यस्तो फर्ममा निकालेर गर्नु पर्यो, यानि कि फ्याक्टराइज हुने हामीहरूलाई इक्वेसन्सहरू गिभन रहेछ डिनोमिनेटरमा, जो फ्याक्टराइज भएर हामीहरूको अघिको क्वेसन थियो यस्तो, अहिले हामीहरूको बिचमा एउटा स्टेप बनेको छ यो। जस्तै अब हामीहरूको यहाँबाट एलसिएम हुने भयो, एलसिएम हुने भयो हामीहरूको a minus 3, a minus 2, then a minus 1, a minus 1, a minus 2, a minus 3। अरू कुनै टर्म छ त यहाँ? छैन। Then हामीहरूको यो भयो फाइनल एलसिएम। हामीहरूको एलसिएम भनेको a minus 1, a minus 2 र a minus 3। Then यदि यो हामीहरूको एलसिएम हो भने हामीहरूको यसमा हेर्दा के बाँकी रहेछ त? A minus 1 minus, यसमा हेर्ने हो भने हामीहरूको बाँकी छ a minus 2 plus 3 र यसमा हेर्ने हो भने बाँकी छ हामीहरूको a minus 3। Then हामीहरूले मल्टिप्लाई गरेर ब्राकेटहरू खोल्न सक्छौँ। Minus 2a minus into minus plus 4 minus plus 3a plus into minus minus 3 3 जा 9 upon a minus 1, a minus 2, a minus 3। र यहाँबाट हामीहरूको 3a plus a 4a minus 2a, हामीहरूको 2a बच्यो, 2a र त्यसै गरी 4 minus 1 3, 3 minus 9 minus 6, a minus 1, a minus 2, a minus 3 र मैले 2 कमन लियो भने a minus 3 रहने भयो, a minus 1, a minus 2, a minus 3 त मेरो क्यान्सल आउट हुने रहेछ यसरी, र बाँकी रहने भयो मेरो फाइनल एन्सर भनेको a minus 1 into a minus 2।